बुक पब्लिस गर्नुभएको छ, एउटा कविता सुनेर चाहिँ त्यतातिर लाग्नु पर्ला।
हुन्छ, म यो कृतिभित्रको एउटा सुनाइदिन्छु ल अब, किनभने अहिले लामो समय भयो कविता लेखिन्छ लेखिन्छ कम्प्लिट गर्नै सकिरहेको छैन कि, त्यही भएर।
एउटा सुनाइदिनु न। त्यही त, त्यही गाह्रो छ अहिले चाहिँ। धेरै जसो ग्याजेटको काम हो होइन, ग्याजेट हेर्ने, समय बिताउने हो।
हजुर, ग्याजेटले बिगारिरहेको छ नि मलाई अहिले। कस्तो खालको कविता सुनाइदिनु?
एउटा मिठो खालको सुनाउनु।
ए
पक्कै पनि आमाको बारेमा होइन, आमाको सम्झनामा लेख्नुभयो होला है।
हजुर,
यहाँ परदेश पुगेपछिको होइन।
यो कविता चाहिँ यस्तो हो, के अरे मलाई समातेर मम्मीले खिच्नुभएको फोटो, त्यो पहिला नै क्या, म जब जतिखेर सानो थिएँ त्यतिखेरको फोटो चाहिँ फोटोबाट फोटो खिचेर चाहिँ मैले फेसबुकमा लगाएको थिएछु पहिला होइन। अनि त्यो फोटो फेरि त्यो आउँछ नि त मेमोरीमा।
हो हो।
अनि त्यसपछि म जब यहाँ कोरिया आए पछाडि त्यो फोटो देखेपछि एक किसिमको त्यो ऊ हुँदो रहेछ क्या, ठिक्क त्यो होमसिक पनि भइरहेको, अनि परिवारलाई भेट्नु देख्नु मन नपरेको, ए मन परिरहेको बेलामा नपाएको, अनि त्यो कम्पनीदेखि लिएर हरेक कुरा अब यो प्रवासीहरू व्यवस्थाहरू हुन्छ नि, अब त्यो कुराहरूमा हुँदा चाहिँ एकदमै आमाको बढी याद आइहाल्ने हाल्छ। अनि त्यो फोटो देखेर चाहिँ मैले लेखेको कविता हो यो चाहिँ। अनि पछिबाट सङ्ग्रहको नाम पनि यही कविताबाट चाहिँ राखियो।
राख्नुभएको।
म त्यही कविता सुनाउँछु है त। आमाको तासफोटो। कलकलाउँदो एक निर्दोष मुस्कान मुस्कुराएको आमाको पुरानो एक थान फोटो अथवा आमाको जवानीको तासफोटो सुरक्षित छ मसित। आफ्नो उमेरभन्दा लगभग 20 वर्ष जेठो आमाको तस्बिर हेर्दा लाग्छ त्यो समयको चल्तीको पोजमा आमाले एक रिल खुसी धुलाएको हुनुपर्छ। कस्मेटिकको वर्णमाला नदेखेकी आमाले पहाडका वैशालु झरनाहरूमा रमाउने वैशालु घाम, लेकबेसीमा फुल्ने फुलहरूमा भुनभुनाउने भमरा, बरपिपलको फेद र चौतारीहरूमा बिसाउने बटुवा, भन्ज्याङको बिसाउनीमा एकैछिन भारी टेकाउने भरिया, ती सबै सबैको मन नजिती कि कहाँ होलिन् र। साकेला गीत गाउँदै जीवनको सिली फेर्दै रहरे सोल्टीहरूसँग नजर जुधे पनि आपाकै मन प्रेमले जितेर आमाको गर्भबाट म जन्मिए होला। आमाकै काखमा हुर्केर म आइपुगेँ ती समुद्रहरू तरेर यहाँसम्म। आज मेरै खुसीलाई पछ्याउँदै चाउरिएका रेखाहरू लम्काइरहेकी छिन् आमा। थुप्रै रहरहरू फुत्किसकेको अँगालो फिजाएर पर्खिरहेकी छिन् टाढिएका मुटुहरूलाई अँगाल्न। अहिले 20औं वर्षपछि आफ्नै 16 वर्षे जोबन देख्दा, अहिले 20औं वर्षपछि आफ्नै 16 वर्ष जोबन देख्न खोज्दी हुन् आमा। वर्षौं दुःखका पहाडहरू हेरेर थाकिसकेका खडेरीमा समेत बर्सिरहने आँखाहरूले आफ्नै छाया पनि धुमिल धुमिल देख्दी हुन् आमा। कलकलाउँदो एक निर्दोष मुस्कान मुस्कुराएको आमाको पुरानो एक थान फोटो अथवा आमाको जवानीको तासफोटो सुरक्षित छ मसित। म अहिले आमाको तास फोटोमा आफूलाई हेरिरहेको छु। धन्यवाद।
मिठो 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 कविता। जस्तो आमाको जस्तो बुकहरू धेरै जस्तो म कविताहरू पढ्दाखेरि प्रायःले आमाको बारेमा लेखिरहेको हुन्छ होइन, विभिन्न कोणबाट लेखिरहेको हुन्छ।
हजुर,
तपाईँले जुन यो फोटोबाट चाहिँ भनौँ न क्लिक भयो, त्यसबाट लेख्नु भएको छ होइन।
यस्तो अब त्यो आमालाई त अब परिभाषा, खासमा परिभाषामै सीमित हुने शब्द नै होइन आमा होइन। तर मैले चाहिँ अब त्यसरी एक क्षणमा मैले यो कविता लेख्दा त्यसरी सम्झेँ। अब यो कवितामा मैले आमाको परिभाषा भने नि त्यो सबैलाई समेट्नु पनि सकेको छैन, म त्यो स्वीकार्छु। किनभने आमा भन्ने बित्तिकै आमालाई चाहिँ त्यो भने अब आमा र प्रेमको बारेमा चाहिँ परिभाषाहरू कहिले पनि सकिन्छ जस्तो लाग्दैन मलाई होइन।
हो, धेरै धेरै आफ्नो विचारहरू छुट्टै।
हुन त मैले फेरि बाबालाई नसम्झेको भन्ने होइन, बाबाको लागि पनि, बाबालाई सम्झेर पनि मैले कविता लेखेको छु। तर यो चाहिँ साथीहरूले अथवा अग्रजहरूले पनि सङ्ग्रहको नाम चाहिँ यसरी राख्दा राम्रो हुन्छ कि भन्ने उहाँहरूको पनि सल्लाहलाई मैले मध्यनजर गर्दै राखेको हो। अनि मलाई अहिले त्यतिखेर चाहिँ अलिक आमाको तासफोटो भन्ने बित्तिकै अर्कै लाग्थ्यो होइन, तर मलाई अहिले चाहिँ आफूलाई चाहिँ एकदमै राम्रो लाग्छ। किनभने यो तासफोटो भन्ने शब्द आफैमा चाहिँ एकदमै बिरानो भइसकेको थियो कि पुरानो शब्द हो नि त यो।
हो,
अब अहिले त तासफोटो कहाँ भन्छ, एक वान पोज भन्छ नि, वान पिस टाइपको कुरा आउँछ होइन।
वान पिस।
अनि यो चाहिँ अलिकति मलाई आफैलाई अलिक प्रिय लाग्छ।
हो,